भइरहेछ त। ओके, ल यसको थियो नि, के को थियो भन्दाखेरि मैले तपाईँहरूलाई टास्क दिएको के को थियो, यो फिचर्सको थियो। यो चाहिँ तपाईँहरू गर्नुहोस् ल, अड्केपछि मलाई भन्नुहोस्, यो चाहिँ तपाईँहरू नै गर्नुहुन्छ है। तपाईँहरू गर्दै गर्नु, जहाँ जहाँ अड्किनुहुन्छ मलाई भन्नुहोस्। हामीले के के को गऱ्यौँ, एउटा राइटरको गऱ्यौँ, एउटा ब्लगको गऱ्यौँ। ल अब यसलाई फ्रन्ट एन्डमा जोडौँ न त, फ्रन्ट एन्डमा जोड्न मिल्यो कि नै? यो कुरा त हामीले बनायौँ, उद्देश्य के हो त, फ्रन्ट एन्डमा चाहियो नि त यो कुरा, होइन र? ल जाऊँ त्यसो भए। मैले यसलाई के गर्छु, नोडमा server.js गरेँ। ल चल्यो है, 4000मा चलिरहेछ मेरो पोर्ट, ठिक छ नि, 4000मा पोर्ट चलिरहेछ, 4000 पोर्टमा चलिरहेछ। अब फ्रन्ट एन्डमा गर्नु पऱ्यो, यसलाई जोइन गर्नु पऱ्यो कि इन्टिग्रेट गर्नु पऱ्यो। फ्रन्ट एन्ड पनि त चाहियो त हामीलाई। ल कुन फ्रन्ट एन्ड हो हाम्रो, खोज्नुहोस् त, त्यो फ्रन्ट एन्डलाई पनि यस्तै गर्नुहोस्। दुईवटा भिएस कोड पनि खोल्न मिल्छ। ल ठिक छ। ल हाम्रो कुन थियो फ्रन्ट एन्ड, खोज्नुहोस् त तपाईँहरूको फ्रन्ट एन्ड ब्लग समथिङ केही छ, ब्लग छ त। मोन स्ट्याकमा मेबी ब्लग हो कि ब्लग वान हो, मैले चाहिँ बिर्सेँ।
काममा गएर खोज्ने होला।
कहाँमा गएर खोज्ने, तपाईँले कहाँ राख्नु भएको छ त्यहीँ गएर खोज्ने सर।
त्यहीँ गएर खोज्नु मिल्दैन भने
नै
कहीँ एउटा सर्च गरेर कहीँ
कहाँ राखेको छ?
के हो?
मेरो पनि कता यो ब्लग,
ब्लग
मैले नामै बिर्सेँ।
के भनेर राखेको छ हामीले?
हामीले ब्लग भनेर राखेको थियौँ समथिङ,
ब्लग मैले
मेरो त छैन जस्तो लाग्यो, यो ब्लग पनि होइन।
देखियो। नयाँ फोल्डरभित्र
आइपी।
my फोल्डरमा छ क्या सर यो?
हजुर
My folder कि के बनाएको थियो हामीले? यो त्यो भित्र छ कि?
कता छ भन्दाखेरि यता छ जस्तो लाग्यो मलाई, भित्र।
यसलाई पनि रन गर्ने हो।
यसलाई पनि रन गर्ने हो।
बल्ल होइन।
त्यही बल्ल।
ल मेरो त हरायो जस्तो छ त, बल होला। कोसँग छ त्यो बलवाला प्रोजेक्ट, कोसँग कसले बनाएको छ? मलाई एउटा इन्भाइट गर्दा हुन्छ गिटहबमा। कसैको गिटहबमा छ? कसले गिटहबमा पुस गरेको छ? ल मलाई उ गर त, इन्भाइट गर्दा हुन्छ। ल त्यहाँ कता जाने भन्दाखेरि, ल इन्भाइट गर्नलाई तपाईँहरूको गिटहब छ भनेपछि मलाई इन्भाइट गर्न मिल्छ। ल प्रोजेक्ट आयो, आफ्नो गिटहबमा जानुहोस्, यहाँ एउटा प्रोजेक्टमा जाने, यो छ नि एउटा प्रोजेक्ट, म इच प्रोजेक्टमा गएँ,
जुन त्यहीमा होइन।
जुन त्यहीमा, अनि त्यसको सेटिङ भनेर छ, यता सेटिङ छ, सेटिङमा कोलाबोरेटर भनेर छ लेफ्ट साइडमा, यहाँ माथि सेटिङ छ, माथि माथि टपमा छ सेटिङ, टपको सेटिङ कोलाबोरेटर भनेर छ, त्यहाँ चाहिँ कोलाबोरेटरमा जाने, त्यसपछि तलको छ, त्यसपछि पासवर्ड हान्न भन्यो, पासवर्ड हान्नु हाम्रो एकचोटि, ल त्यसपछि एड पिपल भन्नुपर्छ कि, कसलाई एड गर्नु पऱ्यो नि त यसमा, एड पिपल भनेर छ, ठिक छ, एड गर्ने छ त्यहाँ, एड गर्नेमा त्यहाँ लोकी चौलागाई सँगै एलओकेआई एलओकेआई एलएजिएआइएन भनेपछि मेरो प्रोफाइल आउँछ होला मेबी, चौलागाई सँगै है स्मलमा, सबै स्मलमा, लोकी चौलागाई सबै स्मल आयो।
सबै स्मल।
ल अब के छ भन्दाखेरि उहाँको प्रोजेक्ट अरू कसैले हेर्न नसके नि उहाँले र मैले मात्रै हेर्न मिल्छ है, दुईजनाले कोलाबोरेटर बनायो नि त प्रोजेक्टमा। ल मेरोमा मेल आयो होला, मैले के गर्नु पर्यो भन्दाखेरि ल मेल आइसक्यो। ल के गरेँ भन्दाखेरि मैले ल एक्सेप्ट गरेँ मैले। अब चाहिँ प्रोजेक्ट हेर्न मिल्यो नि त, म के गर्छु गिट क्लोन गर्छु यसलाई। ल मैले यता के गरेँ, यो परेन है, यो मसँग ऊ थिएन त्यही भएर मात्रै उ गरेँ है, मसँग यो प्रोजेक्ट थिएन नि त, त्यही भएर म के गर्छु अब यो प्रोजेक्टलाई पनि स्टार्ट गर्नुहोस् न भिएस कोडमा, यसलाई पनि स्टार्ट गर्न पर्यो है। यो ट्राई भन्ने प्रोजेक्ट छ नि, यो त खास ल यसलाई भिएस कोडमा खोल्नुभयो किन तपाईँहरूले? ल यो पहिलाको भिएस कोडमा यो चलिराख्नु हुनु पर्यो है सर्भर चाहिँ, यो यसलाई हटाउने होइन, यो त रनिङ भइराख्नु पर्यो नि त। हाम्रो दुईवटा भिएस कोड हुनु पर्यो यसरी, बुझ्नुभयो त? कसरी गर्नुहोस् त्यस ल ल यस्तो गर्नु नै होइन होइन, फर्स्टमा त हाम्रो यो चलिराख्नु पर्यो सर्भर चलाउनुहोस् फर्स्टमा, एक नम्बरमा चलाउनु भयो,
यसलाई लास्टमा रन गर्ने सर, यसलाई निकाल्ने र हाल्ने पहिला। सर्भर चलिरहेको छ।
यो चलिरहेको छ। त्यसपछि ऊ यता क्लिक गर्नुहोस् त, माथि यहाँ हेर्नुहोस् त लेफ्ट साइडमा समथिङ न्यू के छ भ्यू, अब के छ यता न्यू फाइल भनेर केही होला, समथिङ फाइल भनेर छ,
यस्तो गर न, त्यो भिएस कोडमा जाऊ त।
हेर्नुहोस् त, हेर्नुहोस्
मैले पो हालेँ यो
नभए क्लिक गर्नु।
र क्लिक गरेर हेर्नु
राइट क्लिक गरेर गर न हुन्छ कि न्यू विन्डो गर।
सर्भर .js चलिरहेको छ, यसको कहाँमा जाने भन्नुभयो?
ऊ यो माथि छ नि मेनु आइकन माथि, त्यसमा जानुहोस् अनि फाइल भनेर छ, त्यसको न्यू विन्डो भनेर जानुहोस्।
फाइल न्यु विन्डो आयो।
ल नयाँ विन्डो आयो नि त, ल आयो किन नयाँ विन्डो एउटा आयो हो। यसमा चाहिँ यो ड्रप गरिदिनुहोस् यो विन्डोमा, उताको तलको विन्डो होइन, यो नयाँ विन्डोमा त्यो हाम्रो फाइल थियो नि होइन र, त्यो फाइललाई म ड्रप गरिदिन्छु। त्यसरी गरे पनि हुन्छ। अब टेक्निक अर्कै बाटो अरू पनि छ, जसरी गरे पनि भयो, जसरी गरे पनि दुईवटा हुनु पर्यो। ल मेरो दुईवटा भयो नि त, उता सर्भर चलिरहेको छ मेरो, यहाँ फ्रन्ट एन्ड छ।
यहाँबाट प्रब्लम हो कि
ल भयो होइन। ल मैले चाहिँ npm i गरेँ, तपाईँले गर्न परेन, मैले प्रवेश भाइको प्रोजेक्ट क्लोन गरेँ हो, त्यही भएर।
यहाँमा हामीले npm run dev नगर्ने,
npm run dev गर्नुहोस्, तपाईँहरू npm run dev गर्नुहोस्, फ्रन्ट एन्डलाई रन गर्नुहोस् भन्नु खोजेँ। npm run
सिडी त पहिला गर्ने।
cd कता जाने र, हामी उसमै छौँ, प्रोजेक्टमै छौँ, जानु परेन। सिडी कता जाने भन्न खोजेँ, हामी प्रोजेक्टमै छौँ नि त, जानु परेन कि। सिडीको मतलब हामी फोल्डरभित्र फोल्डर, फोल्डरभित्र फोल्डर छ भनेपछि चेन्ज डाइरेक्टरी गर्ने हो नि त, हामी त प्रोजेक्टभित्रै छौँ। मैले npm run dev गरेँ, 5173 मा चल्यो। ल ल हेर्नुहोस् त, मैले प्रवेश भाइको प्रोजेक्ट सिधै एक्सेस गरेँ नि त मेरो उसमा, भयो नि होइन?
त्यो चाहिँ भाइले आफै बनाएको प्रोजेक्ट रहेछ, हामीले क्लासमा बनाएको होइन।
यो चाहिँ भाइले आफै होइन। ल यो तपाईँको पनि यस्तै यस्तै छ होला समथिङ, चलेको छ किन तपाईँहरूको भन्नुहोस्
इरर इरर भनेर आएको सर एनपिएममा त।
के भन्यो?
सिडी ब्लक
त्यो सिडी हाल्नु नहालेर हो कि
तपाईँको फोल्डर होला है यो त, हाम्रो पहिला बनाउँदाखेरि फोल्डरमा हालेको।
यस्तो हो कि सर? यस्तो हेर्नुहोस् त एकचोटि, हेर्नुहोस् त, हेर्नुहोस् त, फर्स्टमा हेर्नुहोस् ल म कता छु, हेर्नुहोस् है, म केमा छु भन्दाखेरि ब्लगमा छु। ब्लग फोल्डरभित्र सबै कुरा छ के, त्यसैले मैले npm run dev गरेँ। इनकेस तपाईँको के हुन्थ्यो, ब्लग फोल्डर के छ तपाईँहरूको,
फोल्डरमा थिएँ फोल्डरमा थिएँ म चाहिँ।
त्यसो भए त्यो भित्र जानुहोस्, प्रोजेक्टभित्र जानु पऱ्यो नि त, कारभित्र पस्नु पऱ्यो कि चलाउनलाई हो, कारभित्र छिर्नु पऱ्यो नि त।
त्यही भएर सिडी हाल्नु भनेर मैले
मैले तपाईँको त्यही त तपाईँहरूको प्रोजेक्ट अनुसार हान्नुहोस् भने npm run dev गरेँ मैले। यो भइसकेपछि चल्यो है हाम्रो, फिक्स गर्नुपर्छ जाँदैन इन्स्टाग्राममा
लिङ्क गरे।
चल्यो।
चल्यो है।
टगल बटन पनि हालेको छ भाइले है।
डार्क मोड पनि
ल ल अब हेर्नुहोस् ल, मलाई के छ भन्दाखेरि यो ब्लग तान्न छ कि सबै, यो छ नि ब्लगको टाइटल, यो डिस्क्रिप्सन छ नि, यो कुरा फेच गर्नु पऱ्यो। फेच गर्नको लागि हामी सर्भरमा के थियो हाम्रो सर्भरमा भन्नुहोस् त, हाम्रो कता गयो यो सर्भरमा फेच गर्नेको लागि हामी उसमा जाऊँ त, थन्डर क्लाइन्टमा। थन्डर क्लाइन्टमा गएँ, कलेक्सनमा हामीले बनाइसकेका छौँ होइन र। ब्लग छ नि, गेट अल ब्लग हो कि नै, गेट अल ब्लगमा थिचेपछि सबै ब्लग आयो कि नै मेरो आयो।
कहाँबाट आयो ब्लग खोल्ने भनेर यार।
ल हेर्नुहोस् न, गेट अल ब्लग छ कि छैन तपाईँहरूको? गेट अल ब्लगमा थिचेपछि ब्लग आयो। ल अब हेर्नुहोस् ल, के हेर्नुहोस् भन्दाखेरि ल हामीले सर्भर बनायौँ होइन, एउटा सर्भर बनाएको थियौँ होइन, यसमा सर्भर बनाएको थियौँ। यसमा हामीले धेरै इन्ड पोइन्ट बनायौँ है, गेट अल ब्लग्सको पनि बनायौँ होइन, त्यसपछि गेट वानको पनि बनायौँ, डिलिटको पनि बनायौँ र अपडेटको पनि बनायौँ होइन त। यति बनाएको छौँ। अहिले अब हामीले फर्स्टमा के को चाहियो, गेट अलको चाहिएको छ है, गेट अलको मात्रै सबै डेटा तान्नु पऱ्यो नि त। हो त्यसैले हामी केमा गयौँ, गेट अललाई टेस्ट गऱ्यौँ, काम गरिरहेछ गेट अलले होइन र। हो ब्लग तान्नलाई कहाँ जानुपर्ने रहेछ हेर्नुहोस् त, सबै ब्लग हेर्नु पर्यो भनेपछि HTTP local host 4000 get all blog भनेर जानुपर्ने रहेछ होइन त। हो यसलाई कपी गर्नुहोस्, यसलाई कपी गरेर राख्नुहोस् है, किनकि यहाँदेखि त ब्लग तान्न मिल्छ नि त होइन। भनेपछि यसलाई कपी गर्नुहोस्, यसलाई कपी गरेपछि एकछिन ब्राउजरमा पनि टेस्ट गर्न मिल्यो। ब्राउजरमा यता कतै हालिदिनुहोस् त, पेस्ट गरिदिएँ, सबै ब्लग आयो कि नै, सबै ब्लग आयो। उयो प्रिटी गरिदिनुहोस्, अलिक दामी हेरेर राम्रो फर्मेटमा दिन्छ, प्रिटी प्रिन्ट भनेर यहाँ ब्राउजरमा माथि पेस्ट गरिदिनुहोस्।
कसलाई कपी गर्ने भन्नुभएको छ?
हजुर ऊ यो छ नि, यो युआरएललाई के सबै ब्लग तान्ने युआरएल यो हो नि त, राउट हो नि त यो हो।
ए
यो राउटमा गएपछि यो देखिने हो नि त, पोखराको बाटोमा गएपछि पोखरा आएको जस्तै, यो राउटमा गएपछि यो डेटा
यसलाई कपी गरेर
यता ब्राउजरमा पेस्ट गरिदिनुहोस्। यहाँ ब्राउजरमा मैले पेस्ट गरेँ होइन, तपाईँहरूको यसरी आयो होला, माथि प्रिटी प्रिन्ट भनेर छ, त्यसमा चेक लगाइदिनुहोस् अनि अलिक राम्रो देख्यो नि त प्रिटी प्रिन्ट भनेर। ल भनेको त्यही हो, जतादेखि ताने पनि उतादेखि त्यहाँ ताने थियौँ, यहाँदेखि यहाँ तान्यौँ, अब फ्रन्ट एन्डमा तान्छौँ, ठिक छ त। तान्ने भनेको यो फेच गर्ने भने है, सबै कुरा रिड गर्नु पऱ्यो नि त, अल डेटा चाहियो मलाई। ल भयो यो। ल भइसकेपछि हाम्रो उसमा जाउँ, काम गरिरहेको छ भनेपछि फ्रन्ट एन्डमा जाउँ, फ्रन्ट एन्डमा जाउँ है। फ्रन्ट एन्डमा के गर्नुहोस् भन्दाखेरि यो पेज तपाईँहरूको कता छ, अब तपाईँहरूको डिफ्रेन्ट छ कि के छ, तपाईँहरूले यो खोज्नुहोस् ल आफ्नो कता छ भन्दाखेरि यो पेज छ नि हाम्रो होम पेज कता छ तपाईँहरूको पनि त्यहीँ त होला, होममै होला। यो हाम्रो एप भन्ने होम पेज हो नि होइन र, हो कि नै? एप भन्ने हाम्रो होम पेज हो, ठिक छ त। ल यसमा जानुहोस् है। यसमा म के गर्छु भन्दाखेरि फर्स्टमा के कन्सेप्ट बुझाउँ भनेपछि हुक्सको कन्सेप्ट बुझाउँ। हुक्स लेख्नुहोस्, कमेन्ट लेखेँ मैले, हुक्स भने के हो, त्यसपछि मात्र त्यो युज गर्नु मिल्यो। ल ल हुक्समा पनि के हुक्स गरौँ भन्दाखेरि कमामा मैले के दिएँ, use state, use effect भनेर दुईवटा हुक्स मेनली गरौँ। हुक्स भनेको के हो भन्दाखेरि नर्मली हुक्स भनेको हाम्रो त्यो माछा मार्ने काँटा हुन्छ नि, त्यसलाई पनि त हुक्स, बल्छी बल्छी हो, त्यसलाई पनि त हुक्स भन्छ है। त्यो भनेको युटिलिटी फङ्सन जस्तै हो कि सानो केही कुरा फङ्सन, यसले चाहिँ सानो केही कुरा काम गर्छ है, त्यही हो हुक्स भने है, अरू केही होइन। त्यो बल्छी मार्नेले चाहिँ माछा मार्छ नि, एउटै काम गर्छ माछा मार्ने काम, यसले यिनीहरूले पनि एउटै काम हुन्छ, एक दुईवटा काम यिनीहरूको त्यति काम गर्छन्, सक्यो है। यो पनि त्यस्तै हो। ल एउटा युज स्टेट भन्ने छ, एउटा युज इफेक्ट भन्ने छ है।
हेलो ब्रदर, गुड मर्निङ ब्रदर।
ल एक नम्बरमा के को गरौँ,
म आउँछु।
मैले एक नम्बरमा के को गरेँ भन्दाखेरि युज स्टेटको गर्छु। STAT use state भनेको के हो, एकदम युज हुन्छ है, एकदमै एकदमै मोस्ट इम्पोर्टेन्ट युज स्टेट र युज इफेक्ट एकदमै
हजुर।
रियाक्टमा एकदमै एकदमै लाइक एकदमै भनेपछि एकदमै युज हुन्छ है, युज स्टेट र युज इफेक्ट। ल युज स्टेटको म सिन्ट्याक्स के बनाउँछु भन्दाखेरि कन्स्ट गरेँ,
हुन्छ ब्रदर, हुन्छ। हुन्छ हुन्छ।
balance set
बेलुका आउँछु नि।
balance equals to
हुन्छ।
use state 100 गरेँ। ल हेर्नुहोस् र एकदमै छ है, ध्यान दिनुहोस् है, म भन्छु यसको हरेक कुरा भन्छु। युज स्टेटको गरिरहेको छौँ है अहिले। ल फर्स्टमा त हुक्स भनेको एउटा सानो युटिलिटी फङ्सन जस्तै, एउटा हुक्स भनेको नि फङ्सन हो जो चाहिँ त्यसको स्पेसिफिक काम छ के हैन। बल्छी मार्नेले माछा मात्र मार्छ भने जस्तै यसको पनि स्पेसिफिक काम छ, त्यति काम छ त्यति काम गर्छ है। त्यसको पनि युज स्टेट भन्ने छ, एउटा युज इफेक्ट भन्ने छ हैन। दुईटा हुक्स हो नि त, हुक्स त अरू पनि छन्, अहिलेलाई चाहिँ दुईटा पढौँ। युज स्टेट भनेको के छ भन्दाखेरि मैले कन्स्ट गरेँ, कन्स्ट भनेको बुझ्नुभयो, कन्स्ट्यान्ट भने हो नि त, बार लेट गरे जस्तै, ठिक छ। कन्स्ट भनेको डेटा चेन्ज हुन, रिअसाइन गर्न मिल्दैन भनेको थियौँ नि, हो कन्स्ट गरेँ है। मैले यो कुरा कन्स्ट गरेँ, ब्यालेन्स गरेँ, यो गरेको कस्तो हो, कन्स्ट ब्यालेन्स गरे जस्तो हो किन भन्नुहोस्। 100 यो भनेको const balance equals to 100 गरे जस्तो हो कि, exactly const balance equals to 100 गरे जस्तो है। यो त बुझ्नुभयो होला, यो त हामीलाई थाहा छ नि। कन्स्ट ब्यालेन्स भन्ने एउटा भेरिएबलमा अथवा ब्यालेन्स भन्ने जारमा मैले 100 रुपियाँ राखेको छु होइन। त्यस्तै यहाँ पनि मैले 100 रुपियाँ राखेको छु, तर अलिक डिफ्रेन्ट वेमा राखेको छु। किन राखेँ र कसरी राखेँ भन्दाखेरि हेर्नुहोस् ल, यो युज स्टेट लेख्ने तरिकामा चाहिँ स्क्वायर ब्राकेट दिएँ मैले है। त्यसपछि ब्यालेन्स भनेको भेरिएबल हो, बुझ्नुभयो त। यो भेरिएबलको नाम भयो, जारको नाम भने जस्तो यो भेरिएबलको नाम भयो ब्यालेन्स भनेको। सेट ब्यालेन्स भनेको कस्तो भन्दाखेरि यो ब्यालेन्सलाई चेन्ज गर्नु पर्यो, 100को ठाउँमा 102 गर्नु पर्यो भने अरू कसैले सक्दैन, यसले मात्र सक्छ कि। सेट भन्ने छ नि, यो ब्यालेन्स हो, ब्यालेन्सलाई चेन्ज गर्नुपर्ने, अपडेट गर्नुपर्ने, मोडिफाई गर्नु पर्यो। सपोज 100बाट 50 बनाउनु पर्यो अथवा 200 बनाउनु पर्यो भने अरू कसैले सक्दैन कि, यसले मात्र सक्छ, बुझ्नुभयो त। हो, युज स्टेट भनेको हाम्रो हुक्स भइहाल्यो। अनि यो भनेको इनिसियल भ्यालु, इनिसियल भ्यालु भनेको डिफल्ट भ्यालु। हामीले ब्याङ्क एकाउन्ट खोल्दाखेरि जिरो ब्यालेन्स हुन्छ नि कहिलेकाहीँ, हो यसमा कति दिने आफ्नो मन, तपाईँ 0 दिनुहुन्छ कि 100 दिनुहुन्छ कि जे दिए पनि भयो। त्यसैले यसको सिन्ट्याक्स कस्तो हुने भयो भन्दाखेरि है, सिन्ट्याक्समा के गर्छौँ, SYNTAX syntax लेखेर सिन्ट्याक्समा के गरौँ भन्दाखेरि कन्स्ट हुन्छ, भेरिएबल हुने भयो एउटा होइन र, कन्स्ट गरेँ भेरिएबल हुने भयो, सेटर फङ्सन हुन्छ। यो भनेको सेटर फङ्सन हो के, अहिले हामी इक्जाम्पलमाबाट बुझ्नुहुन्छ। सेटर फङ्सन भनेको मसँग ब्यालेन्स इक्वल्स टु 100 छ अहिले, छ कि नै, ब्यालेन्स इक्वल्स टु 100 छ। अब ब्यालेन्स इक्वल्स टु 200 बनाउनु पर्यो भने चाहिँ अरू कसैले पनि सक्दैन कि यो प्रोग्राममा ब्यालेन्स इक्वल्स टु 200 बनाउनु, यसले मात्र सक्छ के, बुझ्नुभयो त। सेट ब्यालेन्सले मात्र सक्छ। भनेको सेट ब्यालेन्ससँग यति पावर छ कि यो ब्यालेन्सको भेरिएबललाई चेन्ज गर्ने, अरू कसैसँग छैन कि हाम्रो यो पुरै उसमा कोडमा। युज स्टेट भनेको हाम्रो त यो त ऊ भइहाल्यो, हुक्स भइहाल्यो। यो भनेको डिफल्ट भ्यालु कति दिनुहुन्छ तपाईँ, जति दिए पनि भयो। मैले के गर्ने त्यसपछि युज स्टेट, अनि यो चाहिँ इनिसियल भ्यालु, डिफल्ट भ्यालु भन्दा पनि इनिसियल भ्यालु भनेको सुरुको भ्यालु कति छ त, ल हेर्नुहोस् है। अहिले म यो सिकाइरहेको छु है, पछि यो युज गरेर हामी डेटा फेच गर्छौँ क्या, फर्स्टमा यो सिकौँ न। ल ल, यो दुईटा भन्नमा केही फरक छैन, ब्यालेन्स इक्वल्स टु 0, यहाँ पनि ब्यालेन्स इक्वल्स टु 0, केही फरक छैन, यसरी लेखे पनि हुन्थ्यो होइन। तर रियाक्टमा चाहिँ यसको भ्यालु चेन्ज गर्न पर्यो, मोडिफाइड गर्न पर्यो भनेपछि सेटर चाहिन्छ कि हामीले एउटा फङ्सन चाहिन्छ, त्यसको लागि यो सेटर फङ्सन हो, बुझ्नुभयो त। ब्यालेन्स भनेको एउटा भेरिएबल भइहाल्यो, जारमा मैले कति राखेँ, 100 रुपिज राखेँ होइन। अब यसलाई 200 बनाउनु पर्यो भने चाहिँ यसले मात्र बनाउन सक्छ कि योसँग क्यापासिटी छ 200 बनाउनु पर्ने, त्यति हो। युज स्टेट भनेको हाम्रो हुक्स भइहाल्यो। यो तलको पछाडि सरले 100 किन लेख्नुभयो भन्दाखेरि इनिसियल भ्यालु, केही न केही भ्यालु त हुन दिनु पऱ्यो नि त, डिफल्ट भ्यालु 0 दिने कि 100 दिने कि 200 दिने, जति दिए पनि दिनु पऱ्यो होइन। ल अब तपाईँले भन्नुभयो यहाँ ब्यालेन्स लेख्यौँ, यहाँ सेट नै किन लेख्यौँ भनेपछि यहाँ केही नलेखे नि हुन्छ। यहाँ ब्यालेन्स लेखेँ, हेर्नुहोस् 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 ल, यहाँ ब्यालेन्स लेखेँ, यहाँ मैले सी लेखे पनि हुन्छ। अब ब्यालेन्सलाई चेन्ज गर्ने क्यापासिटी कोसँग छ, सीसँग छ। यहाँ जे लेखे पनि हुन्छ है, यहाँ डी लेखे पनि भयो, नाममा भेरिएबलमा केही फरक परेन, डी लेखे पनि हुन्छ। अब ब्यालेन्सलाई चेन्ज गर्ने क्यापासिटी डीसँग छ, बुझ्नुभयो त। अब मैले सेट ब्यालेन्स यसरी किन लेखेँ भन्दाखेरि हेर्दाखेरि थाहा भयो नि त, यसले चाहिँ ब्यालेन्सलाई सेट गर्छ भन्दाखेरि अलिक सुहाउँदो नाम लेखेँ हो नि त, सेट ब्यालेन्स भनेर। ल एउटा त्यो गरेँ है। अर्को के गरौँ, कन्स्ट नेम गरेँ, my name गरेँ है, my name गरेँ, ठिक छ त। त्यसपछि अर्को भेरिएबल के बनाएँ, set my name. Breaking ब्याडको से my name भन्छ त, ल नेम गरेँ, अर्को के गरेँ, सेट my name गरेँ है। यो सेटै गर्नुपर्छ भन्ने छैन, बी गरे पनि हुन्छ, तर पछि तल हामीले युज गर्दाखेरि बी भने के हो के हो बुझिँदैन नि त पछि त हो। त्यसैले सकेसम्म अलि सुहाउँदो नाम दिएपछि इजी हुने भयो। अनि युज स्टेट गरेँ, युज स्टेट डिफल्टमा मेरो नाम के छ त? डिफल्टमा मेरो नाम के छ? ल लोकी मात्रै छ। ल नम्बर मात्रै दिनुपर्छ भन्ने होइन, लोकी पनि दिन मिल्यो यसरी, स्ट्रिङमा लोकी पनि दिन मिल्यो होइन। तिनटाको बुलियनको पनि हेरौँ न। म तिनटा किन गरिरहेको छु भन्दाखेरि नम्बरलाई दिँदाखेरि यसरी गर्नु पर्यो, स्ट्रिङ दिँदाखेरि यसरी गर्नु पर्यो, बुलियन दिँदाखेरि कन्स्ट एउटा के बनाऊ, म्यारिड र अनम्यारिडको बनाऊ न, म्यारिड छ कि छैन भनेर म्यारिड सेट म्यारिड भन्ने बनाएँ युज स्टेटमा। ल इनिसियल भ्यालु के गरौँ, फल्स। ल इनिसियल भ्यालु फल्स गरेँ, म्यारिड छैन भने, ठिक छ त इनिसियल भ्यालु। ल मैले यो तिनटा एउटै गरे पनि हुन्थ्यो, तिनटा किन गरेँ भन्दाखेरि नम्बर गर्दाखेरि यसरी गर्नुहोस्, स्ट्रिङ गर्दाखेरि यसरी भइहाल्यो, बुलियन गर्दाखेरि ट्रु फल्स जे गरे पनि भयो, ठिक छ। मैले अहिले चाहिँ फल्स नै गरिदिएँ ल, म्यारिड छैन भने। ल ल यसमा केही कुरा इस्यु छ, मैले यति गरेँ है, अलि हामी उस्तो पढ्छौँ प्र्याक्टिकल्ली त अहिले गर्छौँ। थ्योरीमा के छ भन्दाखेरि पहिला म्यारिड भन्ने भेरिएबल छ। ल यसको पनि हेरौँ न, यो भनेको कस्तो हो त, const married equals to false भने त हो, यति भने त हो त होइन र, म्यारिड इक्वल्स टु फल्स भने हो। तर हामीले सेट म्यारिड किन आएको छ भन्दाखेरि यसको भ्यालु पछि ट्रु फल्स चेन्ज गर्नुपर्छ होला नि त, बिहे भइसकेपछि यसलाई ट्रु बनाइदिनुपर्छ होइन र। त्यो बनाउने क्यापेसिटी कोसँग छ, सेट म्यारिडसँग मात्रै छ, त्यति कुरा हो होइन। ल अब के गरौँ भन्दाखेरि ल मैले 100 गरेँ नि, यो 100 केमा गएर बसेको छ त, ब्यालेन्समा गएर बस्छ है। सेटमा यसमा भ्यालु बस्दैन कहिले पनि, यो त एउटा फङ्सन हो, यसले चाहिँ चेन्ज गरिदिन्छ मात्रै। यो सेटर फङ्सन हो, यसले चेन्ज गर्ने काम गर्छ। एक्चुअलमा भ्यालु कता छ त, ब्यालेन्समा। ब्यालेन्समा कति छ अहिले, 100 छ। माई नेममा के छ, लोकी छ। म्यारिडमा के छ, फल्स छ। ल छ कि छैन चेक गरौँ, चेक पनि गर्न मिल्यो। चेक गर्नलाई के भनेको थिएँ, console.log balance, ब्यालेन्सलाई कन्सोल गर भने, ठिक छ त। ब्यालेन्सलाई कन्सोल गरेँ। ल ब्यालेन्सलाई कन्सोल गरेपछि यो कन्सोल त यता आउँदैन, आउँछ त? यो त ब्राउजरमा जान्छ नि, त्यो फ्रन्ट एन्ड त ब्राउजरमा चल्ने हो नि त होइन र। त्यसो भए ब्राउजरमा जाउँ हामी। ब्राउजरमा हेर्नुहोस् त, मैले होम पेजमा कन्सोल, होम पेजमा हो नि कोड गरेको भनेपछि यसलाई म राइट क्लिक गरेर हेर्नुहोस् त, यसलाई मैले राइट क्लिक गरेर इन्सपेक्टमा गएँ, इन्सपेक्टमा गएँ। इन्सपेक्टको पनि अलि जुम गरेँ ल मैले, इन्सपेक्टको पनि यो कन्सोल छ नि, यता कन्सोल पाउनुभयो, माथि कन्सोलमा हेर्नुहोस्, एकचोटि रिफ्रेस गर्नुहोस्, तपाईँहरूको 100 भनेर आयो कि दुईचोटि 100 भनेर आयो हो भनेको हाम्रो केमा रहेछ 100, कता छ? यो कन्सोल गरेँ हो नि त मैले, होइन भने चेक गर्नुहुन्छ भन्दाखेरि this is balance भनेर गरिदिनुहोस् न यहाँ, भनेको चेक गरेर यता त्यो पछाडि कमेन्ट लेखिदिनुहोस् न, कमेन्ट लेखे जस्तै यसमा this is balance भनेर लेखिदिएँ है।
मेरो त उडेछ त सर, कसरी भयो?
कसरी उड्यो हजुर,
पुरो गायब भएछ कि।
पुरै व्हाइट भयो तपाईँहरूको, के not undefined भनेको छ होला, हेर्नुहोस् के अनडिफाइन्ड भन्यो,
अँ।
इन्सपेक्ट गरेर हेरौँ।
यहाँ अनडिफाइन्ड भन्यो, मिस्टेक गर्नुभयो तपाईँले। ए वेट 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 ल सर, वेट वेट एकैछिन, मैले एउटा कुरा गरेको छु। तपाईँले के गर्नु, use state भन्ने छ नि, युज स्टेट त डाइरेक्ट लेख्न मिल्दैन नि त, इम्पोर्ट गर्नुपर्छ नि त।
State is not defined भनेर।
ल तपाईँहरू के गर्नुहोस्, मेरो युज स्टेट अहिले इम्पोर्ट छ यता, मैले चाहिँ तपाईँहरूको अटोमेटिक भयो होला, इम्पोर्ट हुन्छ नि।
अनि हाम्रो कसरी गर्छ?
छैन भनेपछि यो इलाई हटाएर फेरि ई गर्नुहोस्, अनि उ यसलाई ट्याक्क गरिदिनुहोस्।
ए अँ हो, त्यो चाहिँ गरेको
अँ हो, अब चाहिँ इम्पोर्ट भयो नि त। माथि हेर्नुहोस् त युज स्टेट भनेर इम्पोर्ट भएको छ,
त्यो चाहिँ।
रियाक्टबाटै भएको छ है, रियाक्टको फ्यामिलीबाटै युज स्टेट इम्पोर्ट भएको छ।
कहाँ आयो सर?
यो इलाई छ नि, यसलाई इलाई हटाएर इम्पोर्ट कसरी गर्थ्यौँ नि त हामी,
त्यो 100को वाला।
सबै एउटै युज स्टेट हो होला सर, तिनटै एउटै हो, जुन नगरे पनि हुन्छ।
अँ, आएन।
ल अब ब्ल्याङ्क स्क्रिन आएको छ अझ स्टिल, ल अब आएको छ नि होइन।
आएन मलाई।
ल अब हेर्नुहोस् तपाईँहरूको यहाँ 100 भनेर आएको छ कि नै, आयो कि नै 100?
गरेर हेर्दा
इन्सपेक्ट गरेर हेर्दा आएको छ नि त होइन।
कहाँबाट गर्नु पऱ्यो हामीले?
कन्सोलमा जानु पऱ्यो, कन्सोलमा रिफ्रेस गर्नुहोस्। कन्सोलमा गइसकेपछि दुईचोटि आएको छ तपाईँहरूको होइन।
फर्स्ट आयो, दुईचोटि आएछ।
दुईचोटि आउनुको कारण मैले के भनेको थिएँ भन्दाखेरि रियाक्टले के गर्छ, केही कुरा पनि एकचोटि गरेपछि कहिलेकाहीँ इरर मिस हुनसक्छ नि त। हो, दुईचोटि गरेपछि भेरिफाई गरे हो कि दुईचोटि हामीले पैसा दिँदाखेरि दुईचोटि गरेर दिन्छौँ नि त, तिनचोटि गरेर दिन्छौँ नि त, यसले पनि दुईचोटि चेक गरे हो क्या। अहिले मात्र दुईचोटि चल्छ, दुईचोटि रिरेन्डर हुन्छ, तर हामीले सर्भरमा डिप्लोय गरेपछि चाहिँ एकैचोटि मात्र हुन्छ। ल ल, ब्यालेन्समा कति रहेछ त अहिले? 100 रहेछ। चेक गरौँ, त्यस्तै गरी केमा चेक गरौँ, सिएलजी my name भन्ने भेरिएबलमा चेक गरेँ मैले एउटा, अनि सिएलजी म्यारिड भन्ने पनि चेक गरेँ। फ्रन्ट एन्ड चलेको छैन तपाईँको? एनपिएम रन डेभ फ्रन्ट एन्ड चल्नुपर्ने हो त, एनपिएम रन डेभ गरेको। ल मैले तिनटै कुरालाई कन्सोल गरेँ। ल तिनटैलाई कन्सोल गरेँ। हेर्नुहोस्, लोकीसँग लगाएँ फल्स, लोकी फल्स, फल्स आएको छ कि नै? 100 लोकी फल्स, 100 लोकी फल्स,
म्यारिडलाई पनि हो।
तिनटै कुरालाई कन्सोल गरेँ। कन्सोल भनेको चेक गरे हो, त्यसमा के भ्यालु छ त हेरौँ न भनेर भ्यालु चेक गरे हो नि त होइन र।
कतिचोटि आएको दुईचोटि आएको।
म्यारिड नेम
ल अब
प्रिन्ट देखाउँदैछ त्यसले।
कन्सोल गरे हो है सर, जस्ट
My name त भन्छ।
हामी यसलाई कन्सोल गर्ने हो है, यो my name भनेर छ नि, यसलाई कन्सोल गर्ने हो। ल जस्ट यो त भ्यालु चेक गरे मात्रै हो, काम छैन यसको है, भ्यालु चेक गरे मात्रै हो। ल अहिले ठिकै छ। ल अब मैले के भने अहिलेसम्म इनिसियल भ्यालु आयो कि नै हेर्नुहोस् त, हामीले चेक गर्दाखेरि 100 यसमा बसेको छ कि नै, भेरिफाई भयो। लोकी भन्ने माई नेममा बसेको रहेछ, फल्स भन्ने म्यारिडमा बसेको रहेछ, भेरिफाइड भयो। ल
This is balance किन लेखेछु भन्छ त यहाँ।
त्यो हटाउनुहोस्, हटाइदिनुहोस्, त्यो मैले हटाइदिएँ,
तपाईँले लेख्नु भएको छ।
कमा दिएर
कमा दिएर लेख्न खोजेँ, त्यो हटाइदिनुहोस्।
म्यारिड नभए
ल ल अब के गरौँ भन्दाखेरि अब लोकीलाई मैले यो 100 छ नि, 100लाई 200 बनाऊँ। 200 बनाउने कोसँग क्यापासिटी छ भनेको थिएँ मैले, सेट ब्यालेन्ससँग छ मात्रै भनेको थिएँ नि। ल हेर्नुहोस् त, हेर्नुहोस् सर, हेर्नुहोस्, यो 100लाई म 200 बनाउँछु है। कन्सोल चाहिँ हुन दिनुहोस् ल, किनकि 200 भएको पनि चेक गर्नुपर्छ नि। मैले माथि यहाँनिर एउटा कतै फर्स्टमै तपाईँहरू बटन लेख्न भन्छु, तपाईँहरू बटन फेरि यहाँ नलेखिदिनुहोस् ल, यहाँ लेख्न मिलेन नि त, एउटा प्यारेन्ट चाहियो, प्यारेन्टको भित्र लेख्ने हो नि त बटन। म के गर्छु, एउटा फर्स्टमा त उ गर्छु, फर्स्टमा ल फर्स्टमा के गर्छु भन्दाखेरि यो ब्यालेन्समा कति छ अहिले, 100 छ। मैले पी ट्यागमा कर्ली ब्रेसेसमा ब्यालेन्स पनि गर्न मिल्यो है। यो ऊ हो नि त, के भन्छ, भेरिएबल हो नि त, भेरिएबललाई यहाँ एचटिएमएलमा राखिदिएँ। हेर्नुहोस् त, भनेको मैले के गरेँ, my balance is, मेरो ब्यालेन्स कति छ, कलन दिएर अथवा दिएर भयो भने नदिए मेरो ब्यालेन्स कति छ भन्दाखेरि ब्यालेन्स पास गरेँ। भनेको कति भयो यो, my balance is 100 भयो कि नै, my balance is 100 यहाँ माथि, किनकि ब्यालेन्स भनेको 100 छ हो कि नै। ल मैले यसरी हेर्दाखेरि उता माथि हेर्नुहोस् त, my balance is 100 आयो कि नै। ल गर्नुहोस्, यो गरिदिनुहोस्, डिपमा गरे पनि हुन्छ, पिट्यागमा जेमा पो गरे पनि। भनेको माथिको भेरिएबल हामीले यहाँ युज गऱ्यौँ नि त, my balance is 100। पिट्यागमा के गरेँ फेरि नै, my name is के गरेँ, मेरो नाम के हो त, my name भन्ने भेरिएबल होइन र। पिट्यागमा I am married हुन्छ कि अनम्यारिड हुन्छ, त्यही भेरिएबल राखिदिउँ, भेरिएबलको नाम म्यारिड भन्ने एउटा भेरिएबलको नाम छ नि, ऊ हेर्नुहोस् त, यो भेरिएबलको नाम ट्रु छ भने ट्रु आउने भयो, फल्स छ भने फल्स आउने। ल जस्ट यो मैले के गरेँ भन्दाखेरि जस्ट भेरिएबललाई युज गरेँ मात्रै हो। भेरिएबललाई उसमा एचटिएमएललाई कसरी युज गर्ने भन्दा कर्ली ब्रेसेस दिएर युज गर्ने होइन त, कर्ली ब्रेसेस दिएर युज गरे हो।
ल I am married or not जहाँ लेखे पनि भयो। ल अब हेर्नुहोस्, कस्तो गरौँ न,
आइएममा मात्रै आउँछ।
म्यारिडको आउँदैन, म्यारिडको भन्छु। ल दुईवटा कुरा आयो। My name is Loki, ID भएछ। My name is Loki गरेँ मैले। ल ल आयो किन तपाईँहरूको? ल म्यारिडको चाहिँ आएको छैन। म्यारिडको गर्नलाई के गर्नुहोस् भन्दाखेरि म्यारिड भनेको के हो? बुलियन हो नि। बुलियनलाई डाइरेक्ट यसरी राख्न मिलेन, आएन नि त मेरो डेटा। म के गर्छु भन्दाखेरि हेर्नुहोस् ल, म के गर्छु भन्दाखेरि दुईवटा तरिकाले कसरी गरौँ, यसरी गरौँ न। I am married, I am unmarried गरेर दुईवटा गरेँ है, दुईवटा गरेँ। यो दुइटै देखिएर भएन नि त, दुइटै देखिन्छ र एकैचोटि म्यारिड र अनम्यारिड हुन्छ कोही? हुँदैन नि त। म के गर्छु भन्दाखेरि ट्रु छ भनेपछि म्यारिड देखा, फल्स छ भनेपछि अनम्यारिड देखा। हेर्नुहोस् ल, म्यारिड भन्ने भेरिएबल हेर्नुहोस् ल, मैले यसलाई कर्ली ब्रेसेसमा ऱ्याप गरेँ। म्यारिड इक्वल्स टु म्यारिड छ भनेपछि एनएन गरिदिनुहोस् डाइरेक्ट।
ल म
म्यारिड छ भनेपछि I'm married देखा होइन, म्यारिड छ भनेपछि। अनि मैले यसलाई पनि के गरेँ भन्दाखेरि नट गरेर MARRIED छ भनेपछि यो देखा भन्न खोजेँ है, एनएन अपरेटर लगाएर, बुझ्नुभयो त। म्यारिड छ भनेपछि I'm married देखा, अनि यो म्यारिड छैन भनेपछि अनम्यारिड देखा भने। मैले फल्स गरेको थिएँ, अनम्यारिड मात्र देखायो। ल हेर्नुहोस् त यो कुरा, यो म फेरि बुझाउँछु है, यो लेख्नुहोस्, बुझ्नु ट्राई गर्नु।
के गर्नु?
ल हेर्नुहोस् त, फर्स्टमा त हामीले के गरेका छौँ यहाँ, ब्यालेन्स भन्नेलाई डिस्प्ले गरे हो नि त होइन र, युज गरे हो नि त ब्यालेन्सलाई, ब्यालेन्स भन्ने भेरिएबललाई युज गरेँ, my name भन्ने भेरिएबललाई युज गरेँ। यो के गरेँ भन्दाखेरि I'm married छ नि, I'm married भन्ने एउटा छ पी ट्याग, हेर्नुहोस् त, I'm unmarried भन्ने एउटा ट्याग छ। I'm married चाहिँ कतिखेर देखाउनु पर्यो, म्यारिड छ भनेपछि है। यो डिफल्टमा यो नाम भेरिएबलको नाम भन्नु नै ट्रु हो कि, ट्रु फल्सको केसमा चाहिँ म्यारिड भन्नु नै ट्रु हो कि, बुझ्नु न होइन। इनकेस तपाईँले यसरी चेक गर्नुहुन्छ भने पनि मिल्यो, इक्वल्स टु इक्वल्स टु true भनेर चेक गर्नुहुन्छ भने पनि मिल्यो। तर जनरली के हुन्छ भन्दाखेरि म्यारिड भनेको ट्रु हो, म्यारिड छ भनेपछि I'm married देखा, अनि म्यारिडको अपोजिट के हुन्छ, अनम्यारिड भनेको फल्स, फल्स छ भनेपछि यो देखा। अहिले हाम्रो के छ, फल्स छ कि नै, फल्स भएको बेला I'm unmarried देखायो, ठिक छ त। ल अब हामीले भेरिएबल चाहिँ यसमा युज गऱ्यौँ। ल अब के गर्नुहोस् भन्दाखेरि यो त युज गरे हो, यो my balance भन्ने छ नि, माई ब्यालेन्सलाई अब चेन्ज गरौँ, युज त गरिरहेको छौँ, चेन्ज गरौँ न एउटा। म के गर्छु भन्दा चेन्ज गर्ने क्यापासिटी कोसँग छ भन्नुहोस् त, सेट ब्यालेन्ससँग छ नि। म के गर्छु, एउटा मैले बटन बनाएँ, बियु, किनकि बटनमा उ गरेपछि चेन्ज हुने बनाउँ न, बटन बनाएँ, बटनमा चेन्ज ब्यालेन्स भनेर एउटा उ बनाएँ, लेखेँ। बटनलाई मैले थोरै अलिकता उ दिएँ ल, बिजी ब्लू 500 दिएँ, पिएक्स 4 दिएँ, पिवाई 2 दिएँ, टेक्स्ट व्हाइट दिएँ। ल यति गरेँ। ल बटनलाई यति गरेँ, एउटा बटन आइसकेको छ यहाँ। ल ल एउटा बटन गरेँ है। यो बटनमा क्लिक गरेपछि के हुने बनाऊँ? हरेकचोटि 10 इन्क्रिज हुने कि 5 इन्क्रिज हुने? ल म के गर्छु भन्दाखेरि जस्ट यति बनाउनुहोस्, धेरै बनाउनु पर्दैन बटनको। ल कसैले यो बटनमा क्लिक गरेपछि 20 20 ले इन्क्रिज होस् के ब्यालेन्स। कसैले क्लिक गर्ने बित्तिकै 100 छ भने 120 होस्, फेरि क्लिक गरेपछि 140, फेरि क्लिक गरेपछि 160, ठिक छ त? ल म के गर्छु हेर्नुहोस् त, बटनमा एउटा इभेन्ट ह्यान्डल लाउनु पऱ्यो कि। मैले बटन थिच्नु भनेको के हो? केही कुरा इभेन्ट गर्नु हो नि त, केही घटनाक्रम हो नि त, होइन र? बटन क्लिक गर्नु भनेको केही घटनाक्रम हो कि नै? त्यस्तै यहाँमा इभेन्ट ह्यान्डलर भन्छ है। मैले के गरेँ, अन CLICK, C चाहिँ क्यापिटल हुनु पर्यो ल, अन क्लिक, मैले कसैले अथवा मैले कसैले क्लिक गर्यो भनेपछि के हुनु पर्यो? अन कसैले क्लिक गर्यो भनेपछि मैले कलब्याक फङ्सन लगाएर फङ्सन लगाएँ एउटा, के गरौँ ल है, मैले कसैले क्लिक गर्यो भनेपछि कतिले चेन्ज हुनु पर्यो? 20 20 ले चेन्ज हुनु पर्यो भन्यो। चेन्ज हुने गराउने क्यापासिटी कोसँग छ? सेट ब्यालेन्स गरेँ। यसलाई चाहिँ सेटले चाहिँ सेट गर्ने भयो। कतिले सेट गर भन्दाखेरि मेरो पुरानो ब्यालेन्स भन्ने छ कि नै? पुरानो ब्यालेन्स 100 हो कि नै? यो 100 प्लस 20 गरे हो कि नै? बुझ्नुभयो त? अनि पुरानो ब्यालेन्स 120 छ भनेपछि 120 प्लस 20 भयो। पुरानो ब्यालेन्स 140 छ भनेपछि 140 प्लस 20 भयो। बुझ्नुभयो कि नै? भनेको सेट ब्यालेन्सले चाहिँ अहिले चेन्ज गर्यो कि नै भन्नुहोस्। मैले अघिदेखि सेट ब्यालेन्सले चेन्ज गर्छ भनेको थिएँ कि नै? सेट ब्यालेन्सले ब्यालेन्स प्लस 20 भन्यो, डिफल्टमा के हुने भयो? 100 प्लस 20। फेरि क्लिक गर्दाखेरि 120 प्लस 20 हुने भयो। यो गर्ने बित्तिकै माथि ब्यालेन्स भन्ने पनि छ नि, यहाँ त चेन्ज भइरहेको छ, ट्याक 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 हामीले क्लिक गर्ने बित्तिकै चेन्ज हुन्छ नि। ल अब हेर्नुहोस्, यो गर्नुभयो त, यो गरेपछि अब हेर्नुहोस् माथि ब्यालेन्स 100 छ, क्लिक गरेँ 120 भयो, क्लिक गरेँ 140, 160, 180, 200, 220, 240, 260 भयो त। मैले रिफ्रेस गरेपछि
यो त 120भन्दा माथि गएन त।
तपाईँले के गर्नुभयो भन्दाखेरि यहाँ हेर्नुहोस्, ब्यालेन्स प्लस 20 गरेँ मैले। तपाईँले केही न केही मिस्टेक गर्नुभयो।
ब्यालेन्सलाई मैले त 100 प्लस 20 गरेको।
100 हार्डकोड नगर्नुहोस्, ब्यालेन्स गर्नु पऱ्यो नि त, किनकि यस्तो हो। ल है फेरि भन्छु म, ल ल ल ल अरू सब कुरा छाडिदिनुहोस्, यति एउटा यसलाई मात्र फोकस गर्नुहोस्, ल यसलाई मात्र फोकस गर्नुहोस्, यसलाई मात्र फोकस गर्नुहोस्।
ब्यालेन्स
फर्स्टमा मैले एउटा भेरिएबल बनाएँ ब्यालेन्स भन्ने है। सेट ब्यालेन्स किन बनाएँ भन्दाखेरि ब्यालेन्सलाई चेन्ज गर्ने क्यापासिटी सेट ब्यालेन्ससँग छ। यसलाई सेटर फङ्सन भन्छ, यसलाई भेरिएबल भन्छ। मैले डिफल्टमा इनिसियल भ्यालु कति छ? 100 छ। 100 मतलब यो 100 चाहिँ ब्यालेन्समा आएर बसेको छ। सेट ब्यालेन्समा, सेट ब्यालेन्स त फङ्सन हो, यसले चाहिँ चेन्ज गर्ने काम गर्छ। एक्चुअलमा 100 चाहिँ ब्यालेन्समा आएर बसेको छ। मैले ब्यालेन्स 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 भन्नुभयो, 100 100 100 भने हो नि त। ल मैले त्यसपछि यहाँ ब्यालेन्सलाई उ गरेको छ कि रेन्डर गरेँ भने ब्यालेन्सलाई देखायो। मेरो ब्यालेन्स देखाएँ, देखाएपछि कति छ यहाँ? 100 छ भनेर देखायो। 100 किन देखायो भन्दाखेरि इनिसियल भ्यालु मैले 100 दिएको थिएँ होइन र? ठिक छ, अहिलेसम्म ठिक छ। अब मैले के गरेँ भन्दाखेरि बटन बनाएँ एउटा, त्यो बटनमा अन क्लिक भन्ने एउटा फङ्सन बनाएँ। कसैले त्यो बटनलाई क्लिक गर्यो भनेपछि के हुनु पर्यो? मैले फङ्सन बनाएर फङ्सनको सिन्ट्याक्स भइहाल्यो, फङ्सन लेख्ने तरिका है यसरी फङ्सन बनाएँ। त्यसपछि चेन्ज गर्ने क्यापासिटी कोसँग छ भनेको थिएँ मैले, सेट ब्यालेन्ससँग छ। मैले सेट ब्यालेन्स गरेँ। सेट ब्यालेन्समा मैले 100 प्लस 20 गरे पनि हुन्छ। गर्ने बित्तिकै के भयो हेर्नुहोस् ल, 100 प्लस 20 गर्ने बित्तिकै ल यहाँ चेन्ज भयो त, 120 भयो, 120 भन्दा माथि गयो त गएन।
20भन्दा माथि जाने।
मलाई के चाहियो? हामीलाई त कन्टिन्युस चाहियो नि। भनेको कस्तो हुनु पर्यो भन्दाखेरि ब्यालेन्स अहिले कति छ? 100, 20 गरेँ भनेपछि कति भयो हाम्रो?
ब्यालेन्समा थपिँदै जाने।
120 भयो। 120 हुने बित्तिकै अहिले अब चाहिँ उहाँ ब्यालेन्सको भ्यालु कति छ भन्नुहोस् त?
20 भयो।
अब 120 छ के, अब 100 छैन, 100 चेन्ज भइसक्यो नि त, अब 120 छ के। अब मैले फेरि के गरेँ, बटन क्लिक गरेँ, 120 प्लस 20 हुने भयो, अब 140 भयो।
प्लस 20 140 भयो।
यति हुने बित्तिकै यहाँ ब्यालेन्समा 100 छैन कि अहिले, अब 140 आएर बसेको छ कि, यसमा चाहिँ 140 आएर बसिसकेको छ।
फेरि त्यो ब्यालेन्स
भनेको फेरि मैले क्लिक गर्दाखेरि 140 प्लस 20 हुने भयो। बुझ्नुभयो त? हो, यसमा त अब तपाईँले भेरिएबल भनेको पनि बुझ्नुभयो, सेटर फङ्सनको काम के रहेछ बुझ्नुभयो, र कसरी युज गर्ने पनि बुझ्नुभयो, ठिक छ।
र अब ड्याङ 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 यसरी चेन्ज भइरहेछ है। जसरी जति पनि गर्न मिल्यो तपाईँलाई, अब प्लसै गर्नुपर्छ भन्ने छैन।
माइनस
ब्यालेन्समा मैले उ गरिदिएँ, ल सिधै 200 गरेँ भनेको पहिला 100 थियो 200 हुन्छ, त्यसपछि कामै केही गर्दैन। मैले के गरेँ सुरुमा हेर्नुहोस्, पहिला 100 छ 200 गरेँ, त्यसपछि केही फरक परेन, जे क्लिक गर्नुहोस्, किनकि त्यो हार्ड कोड गरिदिए हो नि त, मैले 200 दिएँ सक्यो। अब तपाईँ प्लसै गर्नुपर्छ भन्ने चाहिँ माइनस गरे पनि भयो, डिभाइड गरे पनि भयो, मल्टिप्लिकेसन गरे पनि भयो, जे गरे पनि मिल्छ कि, पुरै जे पनि क्यालकुलेसन गर्न मिल्छ, पुरै क्यालकुलेसन पनि गर्न मिल्छ क्या होइन, म्याथको पुरै क्यालकुलेसन गर्न मिल्छ यसमा। ल 20 20ले माइनस हुने भयो नि त, 80 60 20 माइनस माइनसमा आयो कि नै,
इन्फाइनाइट
इन्फाइनाइट जति पनि गर्न मिल्यो है यो। ल मैले अहिले 20लाई छाडिदिएँ। अर्को के गरौँ भन्दाखेरि यो छ नि, मैले सेम यस्तै एउटा कपी गरेँ, कन्ट्रोल सी, ल यो बटन बनाएँ, यो फङ्सन चाहिँ हटाइदिएँ। ल मैले यो फङ्सन हटाइदिएँ, चेन्ज नेम गरेँ मैले, नामलाई चेन्ज गरौँ न, म चेन्ज नेम गर्ने गरेँ, नामलाई चेन्ज गरौँ,
फङ्सन हटाइदिएको छ।
फङ्सन हटाइदिएको, फङ्सन फेरि लेख्छौँ हामी। ल यो बटनको नाम के गरेँ मैले, नाम चेन्ज गर्ने बटन बनाएँ, ठिक छ त। अलिकता ग्याप रहेनछ है, यहाँ हेर्नुहोस् दुईवटा बटन चप्केर आयो, म अलिकता एमएल गरिदिन्छु, मार्जिन लेफ्ट, मार्जिन लेफ्टतिर 4 चाहियो भनेपछि ल अलिकता छुट्यो नि होइन, मार्जिन लेफ्ट 4 गरेँ, चेन्ज नेम अलिक चप्केर आइरहेको थियो,
चेन्ज नेम गर्नु।
चेन्ज नेम। अब नामलाई चेन्ज गरौँ। अहिले हाम्रो नाम के छ त, तपाईँहरूको आफ्नो केही नाम राख्नु होला, लोकी भन्ने छ अहिले नेम है, लोकी छ कि नै हेर्नुहोस् त, my name भन्ने भेरिएबलमा लोकी छ। सेट नेमले के गर्छ, चेन्ज गर्ने काम गर्छ। भनेपछि म के गर्छु, कसैले यसमा क्लिक गर्यो भनेपछि अन क्लिक, कसैले यसमा क्लिक गर्यो भनेपछि के हुनु पर्यो, कसैले यसमा क्लिक गर्यो भनेपछि एरो फङ्सन दिएर सेट नेम, नामलाई सेट गर, के गर त नामलाई सेट, फुल नाम लेखिदिन्छु म, लोकी, लोकी चौलागाई गरिदिएँ। भनेको नेम, my name भन्ने भेरिएबलमा लोकी चौलागाई राख्दै भन्न खोजेको त हो यो। ल
कर्ली ब्रेसेसमा होइन कि स्मल ब्राकेटमा गर्नुपर्ने
यो हजुर हजुर, यो फङ्सन चाहिँ कर्ली ब्रेसेसमा भयो, यो सेट नेम पछिको छ नि यो चाहिँ स्मल ब्राकेटमा। अनि यो स्ट्रिङ हो, माथि त हामीले डबल कोटेसन दिएको थिएनौँ, किन दिएको थिएनौँ भन्दाखेरि नम्बर हो नि त, दुइटै कुरा, ब्यालेन्स पनि नम्बर हो, 20 पनि नम्बर हो, त्यसैले मैले डबल कोटेसन दिन परेन। यो चाहिँ स्ट्रिङ हो होइन र, क्यारेक्टर हो नि त, स्ट्रिङ हो, स्ट्रिङलाई चाहिँ डबल कोटेसनमा दिन पर्यो। र मैले माई नेमलाई माथि कन्सोल गरेको छु किन यहाँ, सरी प्रिन्ट गरेको छु नि यो, हेर्नुहोस् मेरो नाम के छ अहिले लोकी, क्लिक गर्ने बित्तिकै लोकी चौलागाई। अब त केही हुँदैन नि त, लोकी चौलागाई भयो सक्यो। ब्यालेन्स पनि हेर्नुहोस्, ब्यालेन्स पनि चेन्ज भइरहेछ, ब्यालेन्स पनि चेन्ज भइरहेछ, my name Loki Chaulagain. ल एकचोटि रिफ्रेस गर्नुहुन्छ गइहाल्छ, फेरि रिफ्रेस गर्नुहुन्छ गइहाल्छ नि, गइहाल्छ। त्यही कारणले इनिसियल भ्यालु दियो हो नि त। इनिसियल भ्यालु भनेको रिफ्रेस भएको बेला के हुनु पर्यो, 100 हुनु पर्यो। रिफ्रेस भएको बेला इनिसियल भ्यालु कति दिएको थियौँ हामीले, हेर्नुहोस् त, इनिसियल भ्यालु मैले 100 दिएको छैन र यहाँ, इनिसियल भ्यालु के छ लोकी, यहाँ फल्स हो, त्यही त भएको छ त यहाँ होइन र। इनिसियल भ्यालु भनेको केही हामीले केही कुरा इन्टरेक्टिभिटी नगरेको बेला के हुनु पर्यो, 100 हुनु पर्यो, लोकी हुनु पर्यो, अनम्यारिड हुनु
देखाउनु पर्छ अगाडि। My name स्ट्रिङमा हाल्नु पऱ्यो है।
पर्यो स्ट्रिङमा हजुर। ल हेर्नुहोस्, अब सेम यसरी नै म कसको बनाऊँ, म्यारिड अनम्यारिडको बनाऊँ। मैले यो क्लिक गरेँ, यो फङ्सनलाई अहिले हटाइदिएँ एकछिनलाई, फङ्सनलाई युटिटी हो यहाँ फङ्सनलाई हटाइदिएँ, चेन्ज म्यारिड स्टेटस भने होइन र, यो बटनले म्यारिड स्टेटस चेन्ज गर्छ, ठिक छ त। चेन्ज म्यारिड स्टेटस भने यसलाई के गर्नु पर्यो, ट्रु फल्स सेट के गर्नु पर्यो, कि ट्रु गर्नु पर्यो कि फल्स गर्नु पर्यो। ल है
सर गएर कन्सोलमै गएर अनि त्यो गर्नुपर्ने हो।
कस्तो यहाँ यो गर्नु पर्दैन, यो कन्सोल त मैले तपाईँहरूलाई देखाउन मात्र गरेँ हो, यो भने यो त मैले तपाईँहरूलाई देखाउनलाई प्रिन्ट गर्नलाई मात्र भने, यो चाहिएन, हेर्नलाई मात्र भने हो।
हामीले हेर्नलाई।
कन्सोल गरेको कुरा हामीले डेभलपरले थाहा पाउनलाई हो कि केही कुरा भइरहेको छ कि यताउता हेरौँ भनेर।
हामीले अर्को फिड सेक्सन, फुटर सेक्सनतिर गरे नि हुन्छ।
जहाँ गरे पनि हुन्छ, तर त्यही पेजमा जानु पऱ्यो। तपाईँ एबाउट पेजमा जानुभएपछि यता कन्सोल हेर्दाखेरि यो होम पेजमा गएर भएन नि त, यसमा देखिँदैन कन्सोल। यता गएर सपोज इन्सपेक्ट हेर्ने मन छ, यता हेर्ने मन छ तपाईँले, यता हेर्ने मन छ, यता हेर्ने मन छ तपाईँलाई, तर तपाईँले कन्ट्याक्ट पेजमा गर्नुभएको छ भनेपछि कन्ट्याक्ट पेजको यहाँ देखिँदैन के, तपाईँ जानु पऱ्यो कता, कन्ट्याक्ट पेजमै जानु पऱ्यो, अनि यहाँ चाहिँ कन्सोल गर्नु पऱ्यो। कन्ट्याक्टको चाहिँ यहाँ कन्ट्याक्टको कन्सोलमा हुने, जुन पेजमा नि गर्न मिल्यो गर्न त तपाईँहरूकोमा। ल ल म्यारिड स्टेटसको के गरौँ, पहिला हाम्रो म्यारिड स्टेटस के छ हेर्नुहोस् त, म्यारिड भनेर फल्स छ कि छैन? बटन क्लिक गरेपछि ट्रु हुनु पऱ्यो, फेरि गरेपछि false, true false true false हुनु पऱ्यो कि ठ्याक्कै अपोजिट अपोजिट हुनु पऱ्यो। त्यो बनाऊँ न। कसैले यसमा अनक्लिक, कसैले यसमा क्लिक गर्यो भनेपछि के हुनु पऱ्यो? ल मैले फङ्सन बनाएँ, सेट के थियो, सेट म्यारिड भन्ने थियो नि, सेट म्यारिडलाई के हुनु पर्यो, ट्रु बनाउने कि फल्स बनाउने भन्नुहोस्। म के गरिदिन्छु, अपोजिट अफ प्रिभियस भ्यालु भन्छु है। अपोजिट हेर्नुहोस् त, यो नट भने हो नि त, अपोजिट अफ प्रिभियस भ्यालु भनेको के छ, म्यारिड भन्ने छ नि। ल म्यारिड छ भनेपछि बटन क्लिक गर्दाखेरि म्यारिड छ भने अनम्यारिड बनाइदिए, अनम्यारिड छ भने म्यारिड बनाइदिए, ठ्याक्कै अपोजिट छ नि। ल अब हेर्नुहोस् ल, मैले यति गरेँ है। अहिले हाम्रो म्यारिड छ कि अनम्यारिड छ? अनम्यारिड छ नि। हेर्नुहोस् हेर्नुहोस् एकैछिन हेर्नुहोस् त, अहिले अनम्यारिड छ, मैले अनम्यारिड छ नि, मैले बटन क्लिक गरेँ म्यारिड भयो। फेरि मैले यहाँ फङ्सनमा के भनेको छु, फेरि कसैले बटन क्लिक गर्यो भने चाहिँ त्यसको अपोजिट बनाइदिए भनेको छु नि, नट र म्यारिड गरेको छु नि, अपोजिट भनेको अहिले अनम्यारिड छ, म्यारिड छ भनेपछि बटन क्लिक गरेपछि के हुन्छ, अनम्यारिड। फेरि क्लिक गरेँ ठ्याक्कै अपोजिट बनाइदिन्छु कि, ठ्याक्कै उल्टो उल्टो बनाइदिने हो नि त, true false true false, हेर्नुहोस् म्यारिड अनम्यारिड म्यारिड अनम्यारिड, ठिक छ। ल ल नम्बरको पनि भयो, स्ट्रिङको पनि
त्यो अघि त्यो ब्यालेन्समा नट हाल्दाखेरि हुन्छ एउटा।
हुँदैन, किनकि त्यो बुलियनमा मात्र हुने हो नि त, यसमा हुँदैन।
ए
ट्रु फल्स हो नि त, बुलियनमा के हुन्छ, ट्रु हुन्छ कि फल्स हुन्छ, तर नम्बर त इन्फाइनाइट कति छ कति छ, बुलियन चाहिँ ट्रु र फल्स मात्रै भएर भयो है। गर्नुभयो? ल ल भनेको स्टेटको बारेमा बुझ्नुभयो भने हुक्सको बारेमा, हुक्सको पनि युज स्टेट भनेर मैले भनेको थिएँ नि, त्यो बल्छी मार्ने काँटा जस्तै त्यसको एउटै काम हो माछा मार्ने, यसको पनि हुक्सको काम के रहेछ त, यो युज स्टेटवाला हुक्सको चाहिँ डेटा चेन्ज गर्ने रहेछ होइन र। हो युज स्टेट भइसक्यो हाम्रो
एकचोटि देखाउनु त तिम्रो चेन्ज गरेको।
यो
नट हाल्नु।
नटार्नुहोस् ल है। ल मैले रिफ्रेस गरेपछि सबै डेटा उठ्छ, फेरि रिफ्रेस गरेर त सबै डेटा उड्ने भयो नि त, हामीले चेन्ज भएको सबै हेर्नुहोस् त, यति भएको छ, मैले यति चेन्ज गरेको छु, रिफ्रेस गरे बित्तिकै उड्ने भयो, रिफ्रेस गरेपछि उठ्छ। यसको प्रोपर्टी नै त्यही हो कि, त्यसैले त हामीले डिफल्ट भ्यालु इनिसियल भ्यालु भनेर दिया हो नि त, इनिसियल भ्यालु के हुने भनेर होइन र, इनिसियल भ्यालु दिएको छु।
फेरि पनि स्टेटमा आइहाल्दो रहेछ है।
फेरि पनि आइहाल्छ। ल तिनवटा कुरा गरेँ है मैले, यो कन्सोल हटाइदिएँ, काम छैन।
सेभको लागि नि कुनै फङ्सनहरू सेभ गर्नुको लागि।
कसको सेभ गर्नको लागि छैन, म त कि त लोकल स्टेटमा सेभ गर्नु पऱ्यो, यहाँ त भेरिएबल के छ भन्दाखेरि यो त अहिले जस्ट एउटा भेरिएबलमा बनायो है, भेरिएबलमा यसरी होल्ड गरेर राख्यो, यो पेज रिलोड गर्दाखेरि सबै कुरा त्यो बनाएको भेरिएबल उडिहाल्छ कि। सेभ गर्दाखेरि लोकल स्टोरेजमा राख्नुपर्छ, त्यो पनि सिकाउँछु। लोकल स्टोरेज भनेको यतै हाम्रो ब्राउजरमा सेभ गर्न मिल्छ है, होइन भने चाहिँ डेटाबेसमा सेभ गर्नु पऱ्यो। ल त्यसो अब के गरौँ भन्दाखेरि युज स्टेट भयो होइन, बुझ्नुभयो त, बुझ्नुभयो है। ल यसलाई कमेन्ट गरे पनि हुन्छ, तपाईँहरू यस्तै राख्नु त तपाईँहरूको मन, मैले केही गरेन, तपाईँहरू आफै डिसाइड गर्नुहोस्। अब अर्को के थियो, मैले दुई नम्बरमा के भनेको थिएँ, दुई नम्बरमा युज इफेक्ट भनेर भनेको थिएँ। युज इफेक्ट भनेर छ। हुक्स कहिले पनि हुक्स आउने बित्तिकै अगाडि युज हुन्छ ल। हुक्स हुने त हेर्नुहोस् न, युज स्टेटको अगाडि युज आछ, युज इफेक्टको अगाडि युज आछ नि, हुक्स भन्ने बित्तिकै युज आउँछ क्या अगाडि, बुझ्नुभयो त। युज इफेक्ट भन्ने यसको काम के हो भन्दाखेरि युज इफेक्ट यसरी बुझ्नुहोस् ल। ल एक तरिका यसको काम के हो भन्दाखेरि म भन्छु ल, हेर्नुहोस् सुन्नुहोस् त एकैचोटि। सपोज मैले फर्स्टमा कोही मान्छे लगइन पेजमा गएँ, हेर्नुहोस् त एकचोटि, ट्याक्कै लगइन पेजमा गएँ, फर्स्टमा के हुनु पर्यो त अब भनेको यतिखेर फङ्सन चल्छ कि फर्स्टमा चल्ने, यतिखेर के फङ्सन चल्नु पर्यो, के हुनु पर्यो भनेर लगइन पेजमा गएँ, यतिखेर के हुनु पर्यो त भनेको फर्स्ट रिलोड हुन्छ नि, फर्स्ट रिलोड, किनकि म यसमा जानु भन्यो भने एउटा सानो रिलोड हुनु त हो नि त होइन। यसमा गएपछि यसमा के हुनु पर्यो होइन, म एबाउटमा गएँ, फर्स्टमा के हुनु पर्यो, भनेर डिटरमाइन गर्छ है। एउटा अर्को कुरा पनि डिटरमाइन गर्छ, त्यो म यसमै भन्छु। ल फर्स्टमा त यसको सिन्ट्याक्स लेखौँ, युएस, ल यसरी लेख्दा पनि हुन्छ, USEFF use effect snippet भनेर छ, होइन भने चाहिँ यसरी गर्दा पनि हुन्छ, USEFFECT use effect भनेर गरेँ मैले, युज इफेक्ट भनेर गरेँ, गरौँ गरौँ मलाई पनि युएसई। ल युज इफेक्ट गर्दाखेरि तपाईँको यो आयो किन, युज इफेक्ट स्निपेट भनेर आउँछ किन तपाईँहरूको? युज इफेक्ट स्निपेट भनेर आउँछ कि नै? आउँछ, युज इएफएफ भनेर, ठिक छ। युज इफेक्ट स्निपेट आएको छ होइन भने चाहिँ ल यसरी गरौँ न, त्यो पनि फरक पर्दैन, त्यो पछि गरौँला। युज इफेक्ट गरौँ, मैले यस्तो गरेँ ल, ठिक छ। युज इफेक्ट फङ्सन बनाएँ, त्यसपछि मैले फेरि एउटा अर्को उ गरेर स्मल फङ्सन दिएर एरो दिएर एरो फङ्सन दिएर कर्ली ब्रेसेस ओपन गरेँ ल, यति गरिदिनु न। युज इफेक्टको सिन्ट्याक्स अझ एउटा छुट्टै छ ल। ल यो चाहिँ युज इफेक्टको सिन्ट्याक्स हो है, युज इफेक्टको सिन्ट्याक्स मैले यहाँ SYNTAX syntax भनेर गरेँ ल। युज इफेक्ट लेख्दाखेरि यसरी लेख्नु पऱ्यो। फर्स्टमा मैले स्मल ब्राकेट दिएँ, त्यहाँभित्र फेरि स्मल ब्राकेट दिएँ, अनि एरो फङ्सन दिएर कर्ली ब्रेसेस दिएँ, कमा दिएर एङ्गल ब्राकेट दिएँ, सरी स्क्वायर ब्राकेट दिएँ, ठिक छ त। यो सिन्ट्याक्स हो। अब म युज इफेक्ट गरौँ न, युज इफेक्ट गरेँ, स्मल ब्राकेट, फेरि स्मल ब्राकेट, एरो फङ्सन दिएँ र स्क्वायर ब्राकेट दिएँ। ल ल यो मेरो सिन्ट्याक्स भइहाल्यो है, यो लेख्ने तरिका भइहाल्यो, ठिक छ त, युज इफेक्ट भनेको। ल अब है, ल अब हाम्रो काम चाहिँ के गर्नु, कर्ली ब्रेसेसभित्र गर्नुपर्छ। ल ल मैले के गरेँ भन्दाखेरि कर्ली ब्रेसेसमा इन्टर गरेँ। ल हेर्नु त कर्ली ब्रेसेसभित्र, अब किनकि हाम्रो त कोड त यहाँभित्र लेख्नुपर्छ नि त होइन र, हो मैले इन्टर गरेँ। ल यतिको ठिक छ। यो त सिन्ट्याक्स भयो, यसमा सम्झाउनु पर्ने केही छैन, यो युज इफेक्टको सिन्ट्याक्स हो। अब के भन्नु, सिन्ट्याक्स हो, अब यो लेख्ने तरिका हो, अब त्यसमा बुझ्नुपर्ने केही छैन। युज इफेक्ट हुक भनेको मैले भनिहालेँ, अब यो तरिका हो, अब यो एङ्गल ब्राकेट के भन्नु तपाईँहरूलाई, यो त लेख्ने तरिका भइहाल्यो। अब यहाँभित्र गरौँ न, मैले के भनेको थिएँ, यो छ नि एउटा फङ्सन हो के, यो फङ्सन हो कतिखेर चल्छ भनेको थिएँ, एउटा यो फङ्सन हो कतिखेर चल्छ भन्दाखेरि फर्स्टमा पेज रिलोड भएपछि, सपोज म कन्ट्याक्टमा गएँ त्यो फङ्सन चल्यो है, लगइनमा गएँ त्यो फङ्सन चल्यो, एबाउटमा गएँ त्यो फङ्सन चल्यो। अब चल्न त यो फङ्सन जति सबै जतिखेर पनि चल्दैन, कहाँमा लेखेको छु, होम पेजमा भनेपछि होम पेजमा मात्रै चल्ने भयो, अरू पेजमा चलेन। तर होम पेजमा जाने बित्तिकै कोही मान्छे होम पेजमा आयो, ल कहाँ छु म, कता छ होम, ल होम पेजमा छु नि, मान्छे आउने बित्तिकै एकचोटि चल्यो क्या, मैले रिफ्रेस गरेँ एकचोटि त्यो फङ्सन चल्यो, त्यो फङ्सन चल्यो, चल्यो है, अहिले पनि चलिरहेको छ त्यो फङ्सन, तर त्यो फङ्सनमा केही छैन नि त अहिले, कामकाज केही छ र केही छैन, त्यसैले हामीले केही थाहा भएको छैन। ल कामकाज गरौँ न केही। मैले के गरेँ भन्दाखेरि सेट ब्यालेन्स भनेको सेट गर्छ थाहै छ, अहिले मैले जति रिफ्रेस गर्दाखेरि फेरि पनि 100 नै छ नि ब्यालेन्स होइन र। मैले के गरेँ भन्दाखेरि फर्स्टमा कोही युजरले रिफ्रेस गर्ने बित्तिकै 100 को सट्टा 100 एड होस् अथवा 50 एड होस् भनौँ न, त्यसको लागि के गरौँ म, के गरौँ, एससिटी उ गर्न मिल्छ कि नै, सेट ब्यालेन्स गर भने होइन, सेट ब्यालेन्सलाई के गरेँ, मेरो जति ब्यालेन्स भन्ने भ्यालु थियो त्यसमा कति एड गरिदिएँ, 100 एड गरिदिएँ। ल मैले के गरेँ भन्दाखेरि केही गरेन, युज इफेक्ट कतिखेर चल्छ त, जतिखेर त्यो पेज रिलोड हुन्छ त्यतिखेर यो फङ्सन चल्ने हो है, युज इफेक्टमा भएको फङ्सन चल्ने। युज इफेक्ट फङ्सन चल्नु भनेको यो भित्रको कुराकानी चल्नु हो नि त होइन र। हो यो फङ्सन फर्स्टमा रिलोड हुँदाखेरि चल्दाखेरि ब्यालेन्सलाई चाहिँ 100 प्लस 500 ल 400 गरिदिएँ, ब्यालेन्स भन्ने 100 छ, ठिक छ कि नै, 100 छ, 400 त्यसमा मैले एड गरिदिएँ भनेपछि अब कति भयो ब्यालेन्स, 500, 500 यहाँ डिस्प्ले हुन्छ कि नै, फर्स्टमा डिस्प्ले भइहाल्ने भयो के, छन त 100 थियो कि सुरुमा, इनिसियल भ्यालु मैले 100 दिएको थिएँ, तर तल एउटा मैले फङ्सन लगाएर के गरेँ, यो फङ्सन हो नि त, यो फङ्सन त झ्याप्पै चलिहाल्छ पेज रिलोड हुने बित्तिकै, यो फङ्सनले के गरिदियो, सेट गर्यो 100 प्लस 400 गरिदियो, 500 भइसक्यो। 500 मैले तल यहाँ प्रिन्ट गरेको छु यहाँ होइन र। ल अब हेर्नुहोस्, रिफ्रेस गरेँ 500 छ कि नै हेर्नुहोस्, जतिखेर पनि 500, अब 100 देख्दैनौँ कि हामीले, किनकि त्यो यो फङ्सन चलिरहेछ नि त, यो फङ्सन चल्छ नि त फर्स्टमा, बुझ्नु त। यो फङ्सन मैले के भनेको थिएँ, यो फङ्सन पेज रिलोड हुने बित्तिकै चल्छ भनेको थिएँ नि। यो फङ्सन हेर्नु त अलि एकदम स्लो हुँदाखेरि 100 100 भइरहेछ, अलिक थोरै क्लिक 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 भइरहेछ क्या। त्यो फङ्सन चल्नु पनि कति टाइम त लाग्छ होला नि त। यहाँदेखि यहाँ एक्जिक्युसन कन्टेक्स्ट यसरी आउने हो नि त, जाभा स्क्रिप्ट कसरी रन हुने हो, यसरी यसरी आउने हो। यतिखेरसम्म त 100 त छ नि, कति मिली सेकेन्डमै 500 भए पनि यहाँदेखि यहाँ डिस्टेन्स ट्राभल गर्न त कति कति त टाइम त लाग्यो नि त, एकदम थोरै लाग्यो पनि लाग्यो। लाग्दाखेरि त्यतिखेरसम्म त 100 थियो होला नि त यहाँ। भनेपछि एकदम मैले रिफ्रेस गरेँ चाहिँ 100 देखिन्छ ल, हेर्नुहोस् त थोरै कतिखेर चाहिँ 100 देखिन्छ यहाँ, बुझ्नुभयो त? हो, यहाँदेखि के बुझ्नुभयो भन्दाखेरि यसमा लेखेको कुरा यो फङ्सन के गर्छ, पेज रिलोड हुँदाखेरि चल्ने रहेछ, फर्स्टमा पेज रिलोड हुँदाखेरि चल्ने रहेछ, बुझ्नुभयो त? भनेको फर्स्टमा तपाईँले के कुरा गर्नुहुन्छ, फर्स्टमा युजर आयो, कतिखेर काम लाग्छ भन्दाखेरि यो मैले यसमा यो फङ्सन चलाएँ, के फङ्सन चलाएँ भन्दाखेरि फेच। तपाईँले कहिलेकाहीँ मोबाइल ब्याङ्किङ चलाउँदाखेरि फर्स्टमा मोबाइल ब्याङ्किङमा लगइन गर्नुहुन्छ, त्यतिखेर त्यहाँ अलिक ब्लर ब्लर देखाउँछ नि, फर्स्टमा तपाईँको ब्यालेन्स कति छ भनेर देखाउँदैन कि, एकछिन रोक्छ कि ब्लर ब्लर देखाउँछ, त्यसपछि तपाईँको 5000 2000 कति छ देखाउँछ नि त। भनेको त्यतिखेरसम्म त त्यो डेटा तानिरहेको हुन्छ, त्यो फङ्सन चलिरहेको हो कि। त्यतिखेरसम्म त्यसले के गर्छ भन्दा तपाईँ लगइन हुनुहुन्छ भनेपछि तपाईँको लगइन भएपछि एउटा आइडी हुन्छ होला नि त, 1 2 3 1234 को ब्यालेन्स कति छ तान भनेर सेम यही गर्ने हो, एक्ज्याक्टली यही गर्ने हो कि, एक्ज्याक्टली भने नि। भनेको त्यो युजर आउने बित्तिकै यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि त्यसले आफ्नो डेटाबेसबाट यो आइडीको ब्यालेन्स कति छ तान भनेर तान्ने हो कि, तानिसकेपछि यो यहाँ चाहिँ देखाउने हो ब्यालेन्स कति छ भनेर देखाउने हो, बुझ्नुभयो त? भनेको फर्स्टमा केही कुरा चलाउनु पर्यो भन्दाखेरि त्यसले त्यो कुरालाई यहाँ गर्नु पर्यो। पछि हाम्रो के हुन्छ भन्दाखेरि इनकेस ब्याङ्किङको सिस्टममा के छ होला, फेच लगइन युजर ब्यालेन्स भनेर एउटा फङ्सन छ होला होइन र, fetch login user balance भनेर एउटा फङ्सन छ होला, यहाँभित्र एउटा फङ्सन छ होला नि त, यो फङ्सनले चाहिँ ब्यालेन्स तान्छ होला नि त, समथिङ यस्तै छ होला नि त, हो त्यस्तो गरे हो है। ल भनेको यो के चल्ने रहेछ भन्दाखेरि फर्स्टमा पेज रिलोड हुँदाखेरि चल्ने रहेछ। अर्को कतिखेर चल्छ भन्दाखेरि यो कुरा है छ नि, यो कतिखेर चल्छ भन्दाखेरि मैले डिपेन्डेन्सी एरे भनेर यहाँ छ नि, यसलाई डिपेन्डेन्सी एरे भन्छ ल, यो छ नि यो एरे हो, हो कि नै, यो एरे, यसको नाम चाहिँ डिपेन्डेन्सी एरे हो। भनेको फर्स्टमा यो दुईचोटि चल्छ, युज इफेक्ट एकचोटि पेज रिलोड हुँदाखेरि फर्स्टमा, ठिक छ त, पेज रिलोड हुँदाखेरि। अर्को भनेको मैले यसमा के गरेँ, सपोज के गरेँ, ल my name भनेर पास गरेँ, my name भनेर पास गरेँ, ल my name भनेर पास गरेँ। यो गरेँ डिपेन्डेन्सी एरे भनेर यो भनेको के हो, एकचोटि त यो मेरो पेज रिलोड हुँदाखेरि चल्ने भयो, दोस्रोचोटि कतिखेर चल्ने भयो भन्दाखेरि जब जब my name change हुन्छ के, जब जब my name भन्ने भेरिएबलमा केही कुरा चेन्जेस हुन्छ यो फङ्सन फेरि चल्छ, बुझ्नुभयो त? जब जब मैले अहिले एकचोटि ट्याक्क गरेँ यो फङ्सन चलिहाल्यो कि फेरि। डिपेन्डेन्सी एरे भनेको यसमा डिपेन्ड छ कि, यसमा भर परेको छ कि, भनेको फेरि मैले के अरे यसमा 1 2 3 गर्ने बित्तिकै यो फङ्सन फेरि चल्यो, बुझ्नुभयो त? दुईचोटि चल्ने रहेछ। कतिखेर चल्ने रहेछ, एउटा चाहिँ फर्स्टमा पेज रिलोड हुँदाखेरि, अर्कोचोटि यसमा यो डिपेन्डेन्सी एरेमा मैले के दिएको छु, my name भनेर दिएको छु नि, त्यतिखेर चल्छ। ल इक्जाम्पल हेरौँ न त चल्छ कि चल्दैन भनेर। ल है, अहिले मेरो कति छ,
500।
500 छ नि, हेर्नुहोस् त 500 छ। मैले अर्को कतिखेर चल्छ भनेको छु यो फङ्सन my name change हुँदाखेरि, हो कि नै, चेन्ज हुँदाखेरि यो फङ्सन चल्छ भनेको छु नि। मैले के गरेँ, ल माई नेमलाई उ गर्छु, कता छ यो चेन्ज नेम गर्दाखेरि 500 छ, 500 प्लस 400 हुनु पऱ्यो, 900 हुनु पऱ्यो नि, 900 भयो कि नै, फेरि चल्यो कि त्यो फङ्सन, किनकि मैले के भनेको थिएँ चेन्ज नेम हुँदाखेरि यहाँ कता छ, ल यहाँ हेर्नुहोस् त, यो my name change हुने बित्तिकै यो फङ्सन चल भन्यो नि, यो फङ्सन चलिसकेपछि के भयो, पहिला 5 कति थियो, 500 थियो, फेरि 400 एड भयो नि त, 900 भयो कि नै, हो यहाँ त्यही भनेको छ हेर्नुहोस्।
अर्को लागि हुन्छ।
अर्कोचोटि मैले के गरेँ भन्दाखेरि my change अहिले 500 छ, मैले के गरेँ 900 भयो, फेरि गरेँ भएन नि त, एकैचोटि भयो ल, एकैचोटि हुन्छ, एकचोटि भयो नि त, त्यसपछि ऊ भएन नि त, एकैचोटि किन भयो भन्दाखेरि
चेन्ज गरेर चेन्ज भइगयो।
नै के छ भन्दाखेरि पहिला लोकी छ, कता छ यहाँ त, यहाँ लोकी चौलागाई भयो क्या, लोकी चौलागाई 1 फेरि चेन्ज हुनु, किनकि म जति चेन्ज गरेँ पनि अब लोकी चौलागाई बसिरहेको नि त, भनेको my name अब चेन्ज भएको छैन, मैले बटन क्लिक गरेँ लोकी चौलागाई बसिसकेको छ नि त, बुझ्नुभयो त यो भन्न खोजेँ यो, किनकि लोकी चौलागाई सेट भइसकेको छ क्या, फेरि लोकी चौलागाई 1 हुनु पर्थ्यो अनि फेरि चेन्ज हुनु पर्थ्यो, चेन्ज हुन्थ्यो क्या। ल यो कतिखेर चल्ने रहेछ, दुईचोटि चल्ने रहेछ, एकचोटि फर्स्टमा पेज रिलोड हुँदाखेरि, त्यसपछि डिपेन्डेन्सी एरेमा के छ भन्ने हो के। सपोज मैले यो दिएँ म्यारिड भन्ने दिएँ, यो चेन्ज हुँदाखेरि यो त भक्काभक् चल्छ, किनकि ट्रु फल्स ट्रु फल्स भइरहेको हुन्छ नि। ल अब हेर्नुहोस्, यो चाहिँ ड्याङ ड्याङ चल्छ। ल 500 900 13 17, किनकि ट्रु फल्स ट्रु फल्स भइरहेको छ नि त। अब हेर्नुहोस् त, हो अब यहाँको मेन कन्सेप्ट तपाईँले के लिनु पर्यो भन्दाखेरि युज इफेक्ट भनेको एउटा फङ्सन हो, कतिखेर चल्छ, एउटा पेज रिलोड हुँदाखेरि चल्छ, एउटा चाहिँ यो डिपेन्डेन्सी चेन्ज हुँदाखेरि, यो डिपेन्डेन्सीमा जे पनि राख्न मिल्यो, तपाईँहरूको भेरिएबल जे राखे पनि भयो, ठिक छ। ल यति गरौँ आज, धेरै नगरौँ,
ह्याङ भइसक्यो।
दिमाग ह्याङ भइसक्यो। ल इनकेस मैले नि यो पुस गर्न मिल्छ है। सपोज के छ भन्दाखेरि, सपोज यो उसको कोड थियो नि, मैले गिट उ गरिदिएँ, डिलिट गरिदिएँ यसमा को, नत्र ब्लग भनेर छ। ल छाडिदिउँ, के फरक पर्दैन त्यो। ल आजलाई यति गरौँ है।